युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। केही खुसीको कुराहरू छ। भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। मलेसियामा फाइनली बेसिक सेलेरी 1700 रिङ्गेट लागू भइसकेको छ। जुन जुन कम्पनीहरूले प्रत्येक महिनाको 1 तारिकका दिन सेलरी दिन्छन्, ती कम्पनीहरूले हिजो मार्च 1 तारिकको दिनमा प्रत्येक व्यक्ति कामदारहरूलाई चाहिँ बेसिक सेलरी 1700 को दरले चाहिँ दिइसकेका छन् अथवा ब्याङ्कमा हालिसकेका छन्। र धेरैजना साथीहरूले मलाई म्यासेज पनि गर्नुभएको छ, मैले साथीहरूलाई सोधेको पनि छु। प्रायःजसो इलेक्ट्रोनिक कम्पनीमा यो छिटै नै लागू भएको हो र धेरैजसो कम्पनीहरूमा चाहिँ अहिले नदिएको हुनसक्छ र कतिपय कम्पनीहरूले सेलरी 7-8 तारिकको दिनमा पनि दिन्छन् र हाम्रो त झनै 18 तारिकको आउँछ, अहिले थाहा हुन नै बाँकी छ। जे जस्तो भए पनि जुन तारिकमा कम्पनीहरूले सेलरी दिए पनि बेसिक सेलरी फाइनली 1800 लागू भइसकेको छ। 2-3 महिना अगाडि यहाँको सरकारले घोषणा गरेको सेलरी चाहिँ फेब्रुअरी 1 तारिकबाट लागू भयो र 1 तारिकदेखि फेब्रुअरीको पुरा सेलरी चाहिँ मार्च महिनामा 1700 बेसिक सेलरी बढेर चाहिँ आइसकेको छ है। एकजना मेरो साथीले वाट्सएपमा मेसेज गर्नुभएको छ, यो मेसेजमा राखिदिन्छु, यो मेसेज हेर्नुहोस् त ल। उहाँको चाहिँ 1700 बेसिक सेलरी प्लस ओटीको गरेर 3200 रिङ्गेट मलेसियाको आएको छ एक महिनाको स्यालेरी। यो मैले लामो समय काम गरेको कम्पनी हो, इलेक्ट्रोनिक कम्पनी हो, जोरबारोको सेनाई स्थित तामान टेक्नोलोजी भित्र पर्दछ। यो first engineering plastic electronic company हो। त्यहाँ थुप्रै मेरो पुरानो साथीहरू अहिले पनि काम गरिराख्नु भएको छ र त्यो कम्पनीमा एकदमै ओटी चल्ने राम्रो कम्पनी हो। त्यही भएर उहाँहरूको सेलेरी चाहिँ राम्रो आएको छ। ल हेर्नुहोस् त, बेसिक बराबर नै ओभर टाइमको आएको छ। त्यो प्रत्येक पब्लिक होलिडे सन्डेहरू चलिरहेको छ। केही डिबाटहरू छन् नचल्ने भने प्रायः डिबाटहरू राम्रो चल्छ भने बेसिक सेलेरी बढ्दा धेरै खुसीले चाहिँ उफ्रिनु पर्ने कुरा त केही पनि छैन। किन भन्दाखेरि 2010मा मलेसियामा बेसिक सेलरी 546 रिङ्गेट थियो र त्यतिखेर मलेसियामा चाहिँ 10 केजीको चामलको प्याकलाई जो अहिले हामी किनेर खान्छौँ त्यसलाई चाहिँ 12 रिङ्गेट पर्थ्यो र अहिले 2025मा बेसिक सेलेरी 1700 बनायो र त्यो चामललाई अहिले त्यही 10 केजीको त्यही चामललाई 42 रिङ्गेट पर्छ र बेसिक सेलेरी 1700 छ। आखिरी कुरो उस्तै हो, बेसिक सेलेरी बढ्यो भने महँगी बढ्छ, महँगी बढ्यो भनेपछि सेलरी बढ्ने हो। कुरा उस्ता उस्तै नै हो, यसमा चाहिँ खुसी हुनुपर्ने कुरा केही छैन। र ओटी नचल्ने कम्पनीहरूमा यदि बेसिकमा मात्रै काम हुने प्रयास कम्पनीहरूको लागि चाहिँ केही अलिकति खुसीको कुरा हो। 1500 थियो भने अहिले 1700 रिङ्गेट भयो, अलिकति केही 1100-1200 रिङ्गेटसम्म बच्न सक्छ है। अलिकति भए पनि बढेको नै राम्रो हो। र खाइपिएर 35देखि 40 हजार नेपाली चाहिँ बेसिक सेलरी अहिले बच्ने सम्भावना मलेसियामा छ, खुसी छ। तर नेपालतिर हुनुभएको साथीहरू मलेसियामा बेसिक सेलरी बढिसक्यो भनेर चाहिँ नआत्तिनु होला, महँगी त्यस्तै बढ्छ। अब हेर्दै जाऊँ, 2-4 दिन पछाडि नै महँगीले चाहिँ एकदमै फड्को मार्नेछ। 42 रिङ्गेट पर्ने चामल कति पुग्छ हेर्दै जाउँ, हरेक महँगीहरू हेर्न नै बाँकी छ। त्यही नै हो, केही फरक पर्दैन। 546 बेसिक हुने टाइममा चाहिँ 12 रिङ्गेट पर्ने चामल 1700 बेसी भएको बेला 42 रिङ्गेट पर्यो। कुरो उस्ता उस्तै छ, यसमा खुसी हुने कुरा केही छैन। र कतिजना साथीहरूले चाहिँ बेसिक सेलरी 1700 पाइसक्नुभयो कुन कुन कम्पनीमा कमेन्ट गर्नुहोला। र हामीले त पाएका छैन, हाम्रो सेलरी नै 18 तारिक आउँछ र अझै पनि धेरै कम्पनीले 7-8 तारिक पनि सेलरी दिन्छन् भने कतिपय कम्पनीले 1-2 तारिक नै दिन्छन्, त्यो कम्पनीको नियम रुल्स अनुसार हुन्छ। र सेलरी पाउनुहुने र नपाउनुहुने बेसिक सेलरी 1700 साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है त। भेटौँला अर्को भिडियोमा।